माननीय सदस्यहरू, अब म उक्त प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ विधान व्यवस्थापन समितिको प्रतिवेदन सहितको रेलवे विधेयक 2076 माथि छलफल गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, अब विधान व्यवस्थापन समितिको प्रतिवेदन सहितको रेलवे विधेयक 2076 माथि छलफल प्रारम्भ हुन्छ। छलफलमा समितिको प्रतिवेदन र सो सम्बन्धी विधेयकका दफाहरू तथा आनुषंगिक अन्य दफाहरूमा मात्र छलफल गर्न सकिने बेहोरा माननीय सदस्यहरूलाई जानकारी गराउँछु। उक्त छलफलमा बोल्न चाहनुहुने माननीय सदस्यहरूले आफ्नो नाम अध्यक्षको ड्याससँगै बसेका सचिवालयका कर्मचारीहरूलाई उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु। छलफलमा भाग लिनुहुने प्रत्येक माननीय सदस्यलाई 3 मिनटको समय निर्धारण गरेको छु। माननीय खिमलाल देवकोटा।
सम्माननीय अध्यक्ष महोदय, यो विधेयक एकदमै आवश्यक थियो, सुरुमै आउनुपर्ने विधेयक हो। अब हामीले रेल किनिसकेका छौँ, झन्डै एक वर्षदेखि अब रेल खुट्टो उडेर बसेको छ। अब कानुनी समस्याले हो कि अब केले हो होइन, त्यो त अब सरकारले जाने कुराहरू भयो। अब मेरो बुझाइमा सङ्घीय सरकारले गर्ने कामहरू भनेको यस्तै कामहरू, मैले भन्न खोजेको के हो भने ठुल्ठुला कामहरू गर्ने भन्न खोजेको, हवाईजहाजै चलाउने हो, पानी जहाजै चलाउने हो, रेलै चलाउने हो, ठुल्ठुला हाइवे बनाउने हो, ठुल्ठुला हाइड्रो पावर बनाउने हो, सिँचाइ गर्ने हो। साना साना मैले हेरेको यो अलिकति यो विषय अलिकति यहाँ सान्दर्भिक पनि भएर मैले यहाँ जोड्न पनि खोजेको। अब यी भ्यू टावरका कामहरू, मठ मन्दिर, स्थानीय सडकका कामहरू यो सङ्घीय सरकारले गर्ने होइन, यो स्थानीय सरकारले गर्छ। अब यो मैले विधेयकको अलिकति क्विकली हेर्दाखेरि यो विधेयकको प्रस्तावनामा पनि हेर्दाखेरि अलिकति लेखाइ पनि अलिकति नमिलेको हो कि जस्तो लाग्छ कि सानो लेखिएको छ कतिपय कुराहरू। अनि अब यो संवैधानिक हुन त अब रेलको अधिकार चाहिँ अब सङ्घीय सरकारले मात्रै हो, तल प्रदेश स्थानले त हुने कुरा पनि आएन, सम्भव पनि छैन। अलिकति संवैधानिक दायित्वको विषय होइन, अब छिटो छैटो सेवाका कुराहरू, आर्थिक विकाससँग जोडिने कुराहरू, कतिपय अब रेल चढ्यो भने त अब यो व्यापारका कुराहरू पनि आउँछ होइन, व्यापार ठुलो व्यापार घाटा भइरहेछ, कतिपय कुराहरू के सकिन्छ। यो मेरो बुझाइमा यो प्रस्तावनाले सिङ्गो कानुन बोल्नुपर्छ, सिङ्गो कानुन चाहिँ एउटा प्रस्तावनाले बोल्नुपर्छ भन्ने हो। एउटा अब यो इक्जाम्पलमा अब यो दफा 3 मा मैले देखेको यो रेलको विकास विस्तार लगायतका लागि नेपाल रेलवे बोर्डको स्थापना गरिएको छ भनेको छ। अनि कानुन स्वीकृत नगरिकन अगाडि नै गरिएको छ हुन्छ र सम्माननीय अध्यक्ष महोदय, यो त स्वीकृत भइसकेपछि गर्ने कुरा होइन र त्यहाँ गरिएको छ, गर्ने हो भन्ने होइन, लेख्नुपर्ने हो के हो होइन। त्यो मैले अर्को यो अघिको जस्तै अघि हामीले सञ्चार सम्बन्धी छलफल गऱ्यौँ, यो बोर्डको अध्यक्ष पनि यहाँ मन्त्री हुने भनिएको छ कि अब यो मन्त्री नै हुने भइसकेपछि अब यो स्वायत्त र स्वतन्त्र हुन सक्दैन होइन। कतिपय हाम्रा संस्थानहरू सबै डुबे होइन, हामीले डुबे हामीलाई थाहा छँदैछ। अब हामीले विगतमा सादा बस पनि चलायौँ होइन, ट्रली बस पनि चलायौँ, त्यसको हालत कस्तो छ। अब यहाँ पनि पुरै सरकारको हस्तक्षेप भयो कि कम्तीमा यो कुराहरू अलिक कसरी सकिन्छ। हामीलाई त होइन नागरिकले धेरै भन्ने गर्नुभएको छ, मन्त्रीहरू आयो भने मन्त्रीको काम मन्त्रीको खालि कार्यकर्ता भर्ती गर्ने मात्रै हो, यसमा पनि अब कार्यकर्ता भर्ती गर्ने हो कि होइन, कतिपय यो धेरै कुराहरू। अर्को पनि त्यस्तै छ होइन, सरकारको अलि हस्तक्षेपका कुराहरू अलिकति कसरी स्वायत्त स्वतन्त्र रूपले चलाउन सकिन्छ भन्ने कुराहरूमा सचिवको अध्यक्षतामा पनि कार्यकारी समिति बनाइएको छ होइन। अब कम्तीमा सरकारले सञ्चालन गरे तापनि स्वायत्त खालको हामीले बनाउँदा राम्रो हुन्थ्यो। अर्को यो अनुभव भएका व्यक्तिलाई कार्यकारी प्रमुख बनाउने, कतिपय नेपालीहरू भारतको रेलवे कम्पनीमा काम गरेका प्रशस्तै नेपालीहरू छन्, उनीहरूलाई ल्याएर हामी चलाउन पनि सक्छौँ, कार्यकारी जिम्मा दिन सक्छौँ। कतिपय कुराहरू मैले देखेको।